गरेँ। ल यसलाई पनि ट्याक्क है। ल म स्क्रिन देखे है।
हजुर सर, देखियो सर।
ल हामी 34 जना भएछौँ, अरू बिस्तारै आउँदै गर्नुहुन्छ। ल हेर्नु है त, हिजो हामीले के पढेको थियौँ भन्दाखेरि चाहिँ फर्स्टमा हामीले पढेको कुरा चाहिँ ल हेर्नु, हिजो चाहिँ के भएको रहेछ भन्दाखेरि मार्केट चाहिँ हामीले अहिलेसम्म पढेको के कुरा पढेको भन्दाखेरि चाहिँ यो भी फर्मेसनको के हो सपोर्ट, हेर्नु है, भी फर्मेसनको सपोर्ट भन्ने पढेको छौँ, ए फर्मेसनको रेसिस्टेन्स। सपोर्टबाट हामीले के गर्नु पर्यो, बाई गर्नु पर्यो, रेसिस्टेन्सबाट मार्केटमा सेल गर्नु पर्यो। अब मार्केटले के गरेको रहेछ, हिजो चाहिँ एकदम से सेलिङ आयो यो है, यो र्याली चाहिँ हेर्नु क्यान्डलमा गएर हेर्नुहोस्, यो सपोर्टमा यस्तरी सेलिङ आयो, तर यो सपोर्टलाई ब्रेक गर्न सकेको छैन है। यदि ब्रेक गरेको भए चाहिँ हाम्रो यो जुन सपोर्ट थियो यो सपोर्टलाई मार्केटले ब्रेक गरिदियो है, अब चाहिँ हाम्रो बाईतिर हामी जाँदैनौँ। सपोर्टलाई ब्रेक गरिसकेपछि सक्यो नि, जहाँबाट बाई गर्नुपर्ने हो त्यो लेभललाई ब्रेक गरिसकेपछि चाहिँ हामीले त्यो लेभलमा गएर बाई गर्दैनौँ। यो सपोर्ट थियो, यो सपोर्टमा गएर मार्केटले यत्रो सेलिङ आयो है, लगभग तपाईँले यहाँदेखि हेर्नुभयो भने चाहिँ यत्रो क्यान्डलको सेलिङ आयो, तर यो लेभलमा गएर ट्याक्क अड्ड्यो, देख्नु है, ट्याक्क अड्ड्यो। अब यसमा फेरि के हुन्छ भनेपछि अड्डिसक्यो, अड्डिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ 1 आवरमा जान्छौँ है, 1 डेबाट सिधै 1 आवरमा जान्छौँ। त्यसपछि हामीले हेर्छौँ कि सुरुमा कुन लो आएको छ, एकदम चाहिँ सेलिङ आएर चाहिँ सट्ट एकदम चाहिँ सेलिङ आयो, यो लोमा ट्याक्क लिग्यो अनि अपसाइड गयो होइन है। जहिले पनि मार्केट सेलिङ भएको बेला लेभलमा आएर अड्डेर एक्कासी मार्केटमा एग्रेसिभ बाई जान्छ भनेपछि बुझ्नु पऱ्यो कि यही बाई नै स्मार्ट मनीको बाई हो, यो बाईलाई नै मार्केटमा बिग प्लेयरहरूले चाहिँ लगेको बाई हो यो। अब यसमा फेरि के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले पछि पनि फेरि मार्केटलाई तलतिर सेलिङ लिँदाखेरि चाहिँ सेल त ल्याउँछन्, तर आफूले जुन लेभलको यो लास्ट लोवाला बाइङ गरेको थियो नि यो पार्टलाई चाहिँ हन्ट गर्दैन, हेर्नु हन्ट हुँदैन यो पार्टलाई। यदि मार्केटलाई माथितिर लग्नु छ, अझै पनि मार्केटलाई चाहिँ अपतिर लानु छ भनेपछि यो लोलाई चाहिँ हन्ट नगरिकन चाहिँ मार्केट जान्छ है। हन्टको मतलब चाहिँ नखाइकन। अब यो लोलाई मार्केटले कुनैले पनि खान सकेको छैन, हेर्नु यसले पनि लिन सकिन, यिनीहरू यहीँ यहीँ बस्यो, पछि पनि यही प्लेवाला पार्टमा आयो है, ट्याक्क अपसाइड चाहिँ त्यसरी गएको छ। यो चाहिँ हुने भयो। ल हेर्नु है, अब हामीलाई थाहा छ कि अब हामीले अघिल्लो दिन हेर्ने भए हिजो साँझ भइसक्यो, यो हिजो साँझ भएर चाहिँ अनि राति आएर चाहिँ एमा गएर मार्केटको क्लोजिङ दियो राति आएर। अब बिहान मार्केट अर्को दिन ओपन भयो, हल्का अपसाइड गयो, अर्को दिनले फेरि त्यही लेभललाई लिग्यो है, यही लाइन नै लिग्यो। यो लाइन हाम्रो कुन लाइन हो, डेलीको है, डेलीको कुन हो त सपोर्ट है, जुन भी फर्मेसनको लाइन छ त्यही भी फर्मेसनको लाइनलाई लिग्यो अनि त्यसपछि चाहिँ मार्केट चाहिँ यहाँदेखि चाहिँ अपसाइड गयो। अब हामीलाई थाहा छ मार्केटमा यो लोलाई हन्ट गर्दिनँ भनेपछि अब हामीले के गर्ने भयौँ त भन्दाखेरि चाहिँ यो लेभलबाट चाहिँ हाम्रो बाइङ हुने भयो है। स्टप लस कहाँ हुन्छ हाम्रो, लस लिमिट यो लोमा हुन्छ हेर्नुहोस्। यदि यो लोलाई खायो भने त मार्केटमा हामी आउट भइसक्यौँ भनेर बुझ्दा हुन्छ है, यति हुन्छ हाम्रो एसएलआई। अब टिपी कति त भन्दाखेरि चाहिँ टाइमिङ मिलेको छ भनेपछि टिपी 300 पिप्स 400 पिप्स है, सानो लटले हानी, ठुलो लटले हानेर यत्रो टिपी खान सकिन्न, सानो लटले हानेपछि चाहिँ 300 पिप्ससम्म चाहिँ ज्यादा हुन्छ है, यति चाहिँ जान सकिन्छ। अब यो यसमा पनि तपाईँले कसरी प्ले गर्न सकिन्छ भन्दाखेरि चाहिँ यदि तपाईँले 0.1 लटले लिएको भए चाहिँ $25 को चाहिँ एसएल बन्थ्यो, $300 को चाहिँ टिपी, यति चाहिँ जान सकिन्छ फेरि है। सुरु सुरुमा अब तपाईँलाई अलिकति गाह्रो लाग्छ होला, तर तपाईँले बरु अलि सानो लट लिने, तर यति चाहिँ जानु है, 200 300 पिप्स चाहिँ हाम्रो सेटअपले नै उ गर्छ है। अब यही रिस्क टु रिवार्डको साथ तपाईँ जानुभयो है, कुनै कुनै बेला चाहिँ 35 पिप्स 40 पिप्सको पनि एसएल बनेको हुन्छ। अब यदि मानौँ फर इक्जाम्पल यसमै है, यदि मानौँ फर इक्जाम्पल यसमै पनि हेर्नु है, यसमै पनि यो विक चाहिँ अलिकति तलतिर भएको भए हामीले के गर्थ्यौँ त, स्टप लसलाई यो विक तल राख्थ्यौँ, यसरी राख्नु पऱ्यो नि त, विक त जस विकको तल त एसएल राख्नु पऱ्यो नि त, भ्यालिड एउटा एसएल त राख्नु पऱ्यो, ट्याक्क यो विकको तल राख्थ्यौँ हामीले यसरी। 4.20 डलरको चाहिँ पिप्सको चाहिँ हाम्रो एसएल बन्थ्यो, टिपी चाहिँ हाम्रो चाहिँ 200देखि 250, अब 300 मार्केट कसरी बाइक आएको छ एकदम चाहिँ ट्याप गऱ्यो अनि अपसाइड गयो भने त त्यो हाम्रै मुभ हो भनेर चाहिँ बस्न सकिन्छ है। लास्ट पार्ट यही रहेछ डेलीको, डेलीको तपाईँले एउटा लोबाट पक्र्नुहुन्छ त्यस्तो केसमा। ए यो जुन डेली क्यान्डल छ, डेली क्यान्डलको चाहिँ यो टुप्प यो लोबाट चाहिँ हामीले ट्रेड पक्र्ने भयो।
सर त्यो 420 भनेको चाहिँ कति, $42 कति हो?
हजुर $42 हजुर। अब यसमा विक त छैन, यसमा विक त यो विक त मैले पछि एड गरेँ, तर यसमा विक नभएको केसमा अब हाम्रो कहाँ हुन्छ टिपी अरे एसएल यो लोमा, यो लो हन्ट हुँदैन है, माथि जानु छ भने चाहिँ लो हन्ट गर्दैन मार्केटले। हेर्नुहोस् त्यस कसरी थाहा हुने भयो भन्दाखेरि चाहिँ एउटा इम्पोर्टेन्ट जोनमा, इम्पोर्टेन्ट जोन हाम्रो अब भी फर्मेसनको सपोर्ट हुने भयो, सपोर्टमा आउने बित्तिकै मार्केटले एग्रेसिभ बाइक आहा अनि पछि फेरि सेलिङ आहा भनेपछि चाहिँ यदि मार्केटलाई माथि जानु छ, अपसाइड जानु छ भनेपछि यो जुन लो छ लास्टको लोलाई यसलाई नखाइकन जान्छ है, यसलाई नलिकन यसलाई केही पनि गर्दैन, यो सेफ बस्छ।
जति तल आए पनि यो लोलाई चाहिँ लिने होइन। यदि यसको लोलाई लिग्यो भनेपछि बुझ्नु पऱ्यो मार्केट अब अपतिर जान्न, अब मार्केट चाहिँ सेलतिर जाने भयो। जहिले पनि लिक्विडिटी
अनि सर, यो कुनै कुनै केसमा त्यो लोलाई लिएर $2 तल मुभ गरेर फेरि रिजेक्सन, मार्केटले रिजेक्सन दिन्छ नि, त्यति बेला चाहिँ?
हाम्रो त्यो स्ट्राटेजीमा त्यस्तो चाहिँ हुँदैन सर। लोलाई लियो भने अब सेल साइड हो सिधै। तपाईँले आवरली
सेल साइड नगइकन $2 सेल साइड गएर माथि रिजेक्सन दिइरहेको हुन्छ कि कुनै कुनै बेला।
त्यो हाम्रो त्यो मैले अहिलेसम्म चार्टमा देखेँ त्यो एकचोटि या दुईचोटि मात्रै भयो, यत्रो हेरेँ मैले अहिलेसम्म है। त्यस्तो केसमा चाहिँ के भएको भने यसलाई लिगेर पनि माथितिर गएको है, यसलाई लिगेर पनि माथितिर गएको, त्यो चाहिँ मैले दुईचोटि मात्रै देखेको छु अहिलेसम्म। आवरली हो हाम्रो सबैभन्दा सानो टाइम फ्रेममा हामीले हेर्ने भनेको आवरली हो। आवरलीमा मार्केटमा चाहिँ त्यो भएको नै एउटा केसमा देखाएको छ। अब त्यसपछि हेर्नु फेरि, अब त्यसपछि तपाईँले इन्ट्री गर्नुभयो है, लास्ट लो त मार्केटमा यो रहेछ एउटा स्मार्ट मनीको बाई यो लोदेखि भएको भनेपछि अब भित्रको लोहरू त हन्ट हुन्छन् फेरि। अब भित्रको लो चाहिँ जति पनि हन्ट हुने भयो, अब यहीँ लिक्विडिटी हन्ट गरी गरी जान्छ मार्केटमा, त्यसपछि एसएमसी चल्छ है। त्यसपछि गएर चाहिँ भित्र आइसिटी एसएमसी चल्ने भनेको हामीले चाहिँ यहाँदेखि पक्र्ने हो ट्रेडलाई। हिजो यो थियो ट्रेड हाम्रो आजको ट्रेड यो थियो। अब लिन पाइएन, बिहान 5 बजी अब उठ्नेहरूले त लिनुभयो, अब हामी चाहिँ अब के गर्ने।
6 बजीतिर उठेको पनि भ्याउनु रहेछ।
6 बजेको उठेको भए भने भ्याउन्थ्यो, अब 10 बजी उठेर सर मार्केट त उठ्दाखेरि कहाँदेखि कहाँ पुगिसकेको थियो।
राम्रो डाइरेक्सन त दिइरहेको थियो कि अरे, अनि 50मा पुगेर फेरि रिजेक्सन तल गर्दाखेरि अनि तलतिर आएर अनि 34मा क्लोज गर्नु पुग्यो कि। 50सम्म त होल्ड थियो मेरो नि, अनि 50मा पुगेपछि अनि फेरि रिजेक्सनतिर 34मा आयो। अब चाहिँ झर्छ कि जस्तो लागेर अनि 34मा एसएल ट्रायल गरिदिएको, माथि त माथि गयो त्यो एसएल खाएर।
यदि मानौँ यो सपोर्ट जुन छ, यो भी फर्मेसनको सपोर्टलाई यहाँ रेस्पेक्ट नगरेर यसलाई तोडेको भए, मानौँ यति तोडेको भए हेर्नु है, यसरी तोडिदिएको भए हाम्रो के हुन्थ्यो त? अब सपोर्टलाई मार्केटले तोड्यो भनेपछि हाम्रो स्ट्रक्चर ब्रेक हुन्थ्यो। हामीले चाहिँ यो स्ट्रक्चर ब्रेक गर्दै मार्केट तलतिर गइरहेको थियो।
ब्रेक हुन्थ्यो, भ्यालिड हजुर।
अब यसमा पनि मार्केटले स्ट्रक्चर ब्रेक गरेको थियो, पहिलाको भी फर्मेसनको सपोर्टलाई चाहिँ पुरै ब्रेक गरेको छ। यहाँ पनि एउटा भी फर्मेसनको सपोर्टलाई मार्केटले पुरै पुरै ब्रेक गरेको छ। यही हुन्थ्यो हाम्रो कन्टिन्यू सेलतिर जाने चान्स हुन्थ्यो। अब मार्केटले सपोर्टलाई ब्रेक गरेन भनेपछि मार्केट चाहिँ अपतिर चाहिँ गइरहेको छ है यहाँबाट चाहिँ सब।
अमृत सर, सबभन्दा भ्यालिड ब्रेकआउट चाहिँ कुन टाइम फ्रेमको हुन्छ?
हजुर, वान डेको,
One day.
One डेको हेर्नु कसरी भनिदिउँ
जस्तै अब यो तपाईँको यो अहिलेको यो केस ब्रेकआउट गऱ्यो भने वान डेसम्म कुरेर बस्ने होइन?
ल हेर्नु हाम्रो। हजुर, मतलब
यो अहिले यहाँ डबल दुईवटा भी छ नि होइन? त्यसमा होइन, अब जस्तै अब आज बिहानको कति 34 कि कति होइन?
29 भएको थियो, 29, 3929बाट।
त्यो 29 30लाई ब्रेक गरेर तल आएको भए चाहिँ सबभन्दा भ्यालिड ब्रेकआउट चाहिँ कुन टाइम फ्रेममा हुन्थ्यो भने नि?
यसलाई ब्रेक गरेर आएको भए
हजुर।
4 आवर्समा गएर हेर्थ्यौँ हामीले, 4 आवर्समा के भएको छ भन्ने कुरा हेर्थ्यौँ, नत्र भनेपछि वान डेमा हेर्नुपर्ने हुन्छ। म सिकाइदिन्छु ल हेर्नु। अब हाम्रो स्ट्रक्चर ब्रेक त भिरलाई ब्रेक गरेपछि त स्ट्रक्चर ब्रेक मैले भने, अर्को कस्तोवाला हुन्छ भनेपछि म सिकाइदिन्छु ल हेर्नु है। हामीले सुरु दिन फर्स्ट क्लासमा के पढेको हौँ, यसरी हाम्रो क्यान्डल बन्दै गयो ल हेर्नु है, ग्रिन क्यान्डल बनायो यसरी अपसाइडको लागि, अर्को क्यान्डल पनि यसरी ग्रिन क्यान्डल फेरि अपसाइडको लागि बनायो हेर्नु है, डेलीको है डेलीको, फेरि अर्को यसरी कन्टिन्यू अपसाइड गइरहेको छ। अब हामीसँग त न भी छ न ए छ, यसमा केही पनि हुँदैन है। यस्तो केसमा चाहिँ केही पनि हुँदैन, किन भन्दाखेरि चाहिँ एउटा ए बन्नको लागि चाहिँ एउटा ग्रिन क्यान्डल अनि रेड क्यान्डल चाहिन्छ। एउटा बाइङ र सेलिङ क्यान्डल बनिसकेपछि ए बन्ने हो, अनि सेलिङ र बाइङ क्यान्डल बनिसकेपछि चाहिँ भी बन्ने हो। अब यसमा केही पनि हुन्न, लाइन चार्टमा गएर हेरेपछि चाहिँ यो सिधा यसरी गइरहेको हुन्छ। अब हामीले कसलाई लिने त सपोर्ट है? अब सपोर्ट केसलाई लिने, चेन्ज अफ क्यारेक्टर हामीले चाहिँ कुनलाई लिने भन्दाखेरि चाहिँ एउटा रिसेन्ट ओपन क्लोज लेभलको सपोर्टलाई लिनुहुन्छ सुरुमा चाहिँ फर्स्ट है। यो रिसेन्ट ओपन क्लोज लेभलको के हो हाम्रो यो सपोर्ट। अब हामीले के हुन्छ त, यदि मार्केटले यसरी सेल आयो, सेल आएर चाहिँ यसलाई तोड्यो, यसरी पुरै क्यान्डलले बिग क्यान्डलले तोड्यो भनेपछि यो पनि हाम्रो एउटा चेन्ज अफ क्यारेक्टर हुने भयो। यो पनि हाम्रो के हुने भयो त चेन्ज अफ क्यारेक्टर चाहिँ हुने भयो। सर हाम्रो अलिकति माइक म्युट गर्नु न है, तपाईँको कसको साउन्ड अलिकति ऊ आइरहेछ। ल त्यो चेन्ज अफ क्यारेक्टर हुने भयो। जस्तै हेर्नु है, अब सेलदेखि चाहिँ बाईतिर के हुन्छ भने चाहिँ मार्केट यसरी तलतिर आयो, सेलिङ क्यान्डल बन्दै। सर माइक म्युट गर्नु त कसको यसो साउन्ड आइरहेछ।
यो ब्रेक अफ स्ट्रक्चर र चेन्ज अफ क्यारेक्टर भने एउटै हो।
हजुर हजुर, ल हेर्नु यसरी सेलिङ आइरहेको मार्केटले है, यसरी मार्केटले माथि जाँदै यसरी सेलिङ आइरहेको छ। अब यहाँ त हाम्रो ए बनेको छैन कुनै पनि। अनि अर्को के गर्यो भन्दाखेरि एउटा ग्रिन क्यान्डल बनेर चाहिँ पुरै सबैले लिग्यो। ल हेर्नु एउटा बिग बाइङ क्यान्डल बनेर चाहिँ यदि सबै पार्टलाई यसरी लिग्यो, यो ओपन क्लोज लेभलको जुन रेसिस्टेन्स थियो यसलाई पनि लिग्यो, यो रेसिस्टेन्सलाई पनि लिग्यो भनेपछि अब हाम्रो के हुने भयो त? चेन्ज अफ क्यारेक्टर भइसक्यो हाम्रो। रेसिस्टेन्सलाई मार्केटले यदि ब्रेकआउट देखा है, ठुलो क्यान्डलले यदि ब्रेकआउट देखा भनेपछि त्यही नै हाम्रो लागि चेन्ज अफ क्यारेक्टर हो। हो, हिजो त्यही भएको छ, अस्ति नै भएको छ चेन्ज अफ क्यारेक्टर। ल हेर्नु है। हेलो सर, को सरको हो आवाज? त्यो चोच र एमएसएस सेम हो।
माइक अफ गरौँ न।
अँ ल भयो, के भन, चोच र एमएसएस सेम हो, बरु बस चोक फरक हो अरे। अरे होइन, हाम्रो लागि फेरि त्यो ऊ हेर्दैनौँ, सिधै ऊ हेर्छौँ। ल हेर्नु, जस्तै ल हेर्नु, एउटा कुरा नोटिस गर्नु, हामीसँग मार्केटले कन्टिन्यू बाई गइरहेको थियो, ठिक छ। एउटा रिसेन्ट ओपन क्लोज लेभलको के बनाएको छ यहाँ, सपोर्ट पनि बनाएको छ। यो सपोर्टमा आएर मार्केट अड्डेको छ, ब्रेक गर्न सकेको छैन एउटा सपोर्टलाई। हेर्नु है, एउटा ओपन क्लोज लेभल यो रिसेन्ट है, अहिलेसम्म यहाँ तल्लो जानु परेन हामी। यी रिसेन्ट भर्खर जसरी बनाएको थिएँ मैले, त्यो एउटा रिसेन्ट सपोर्ट यो हो। यो सपोर्टमा मार्केट आइरहेको छ, एकचोटि आयो, अर्कोचोटि पनि आयो, ब्रेक गर्न सकिनँ। मार्केटमा यहाँदेखि पनि बाई गइरहेको रहेछ। अब हाम्रो लागि एउटा रेसिस्टेन्स कुन हुन्छ त? यो ओपन क्लोज लेभलको ए फर्मेसन, यहाँ पनि ए रहेछ। यो ए फर्मेसनको चाहिँ रेसिस्टेन्स हो। यो ओपन क्लोजलाई लिगे पनि भयो, यो ओपन क्लोजलाई लिगे पनि भयो है। ल हेर्नु, यदि मार्केटले यसलाई गएर ब्रेकआउट दियो भनेपछि हाम्रो लागि चाहिँ स्ट्रक्चर चेन्ज भयो। अब ल हेर्नु है, बाई गयो, स्ट्रक्चर यसले पुरै ब्रेक गर्दाखेरि तल माथि दायाँ बायाँ है सबै पुरै ब्रेक गरिसकेपछि अब तपाईँको स्ट्रक्चर के छ त? By side. त्यसपछि अपसाइड हेर्नु पर्यो। हो, यहाँ हेर्नु है, यो पनि हाम्रो रिसेन्ट ओपन क्लोज लेभलको सपोर्ट हो, यो पनि हाम्रो सपोर्ट हो। अब फर्स्ट सपोर्ट हाम्रो कुन छ? यो छ। भनेपछि यसलाई हेर्नु पर्यो मार्केटमा। यदि मार्केट सेलिङ आयो भनेपछि चाहिँ यो सपोर्ट छ। यदि यसलाई पनि ब्रेकआउट दियो भनेपछि चाहिँ चेन्ज अफ क्यारेक्टर हुने भयो। ब्रेकआउट दिन सकिनँ, विक मात्रै आएर माथि गयो भनेपछि ठिक छ, स्ट्रक्चर अझै पनि बाइको छ भनेर चाहिँ बस्नु पर्यो है त। सपोर्टसम्म चाहिँ आएको थियो मार्केट सेलिङ, त्यसपछि चाहिँ पछि कन्टिन्यू गर्यो मार्केटले भनेर चाहिँ बुझ्नु पर्यो। अब तपाईँको अर्को दिनको लागि के हुने भयो मार्केट? अपसाइड। यसरी चाहिँ हाम्रो चाहिँ हेर्ने भयो हामीले। हेर्नु यहाँ, यसमा हेर्नु न कति क्लिन छ। ल हेर्नु है, यसमा हेर्नु है, यो रिसेन्ट ओपन क्लोजलाई ब्रेक गरेको छ, ओके, केही भएन। पछि फेरि अर्को यहाँ पनि मार्केटले के गरेको रहेछ, यहाँ धेरै पार्ट रहेछन् प्लेवाला पार्ट है। पहिलाको रेसिस्टेन्स आरबिएस पनि छ यहाँ है, रेसिस्टेन्स बिकम सपोर्ट थियो एउटा इम्पोर्टेन्ट, यहाँ प्ले पनि भएको छ एकचोटि दुईचोटिसम्म चाहिँ मार्केटले ब्रेक गर्न सकेको छैन। अनि पछि गएर चाहिँ यसरी ब्रेक गरिदियो एउटा रेसिस्टेन्सलाई, एउटा इम्पोर्टेन्ट जोनको रेसिस्टेन्स जसमा चाहिँ मार्केट दुईचोटि प्ले भएको छ। हेर्नु ल है, दुईचोटि प्ले भएको छ भनेर मैले कसरी भने, यहाँ बनाइसकेको छ यो फर्मेसन, यहाँ बनाइसकेपछि पछि यिनी दुईवटा विकले चाहिँ यसलाई काट्न सकिनन्, यहीँ नै मार्केट बसिरहेको दुई दिनसम्म। अनि जब ब्रेकआउट दियो, रिटेस्ट गर्न त आएको थिएन, पछि रिटेस्ट कहाँसम्म गर्न आयो भन्दाखेरि चाहिँ यही लेभलको के छ यहाँ रेसिस्टेन्स बिकम सपोर्टसम्म चाहिँ रिटेस्ट गर्न आयो, ट्याक्क लेभललाई पनि लिग्यो, यो ओपन क्लोजको सपोर्ट पनि भइहाल्यो, दुईवटा रिजन। अब हामीसँग रेसिस्टेन्स हुनु पर्यो, यहाँ छ एउटा resistance, support, resistance, open close लेभलको रेसिस्टेन्स। अब यति टुप्पामा गएर रेसिस्टेन्स नभने पनि हुन्छ है, नजिकको जानुहोस् रिसेन्ट। अब यिनी दुईवटामा मार्केटले के गर्छ भन्ने कुरा हो। अझै पनि केही गरेको छैन, ठिक छ, अझै पनि केही पनि भएको छैन, अझै पनि यहाँ बसिरह एकुमुलेसन भइरह हो। जब यसलाई मार्केटले ब्रेकआउट दियो नि, हो, जब यसलाई ब्रेकआउट दिइसकेपछि अब हाम्रो चेन्ज अफ क्यारेक्टर भयो। अब हाम्रो बायसहरू चाहिँ अपसाइडको छन् भनेर चाहिँ बस्न सकिन्छ है। यसलाई पनि ब्रेकआउट दियो, माथिकोलाई पनि ब्रेकआउट दियो, अब हाम्रो स्ट्रक्चर कहाँ छ? अपसाइड है। त्यसपछि चाहिँ हाम्रो स्ट्रक्चर के हुनुभयो? अपसाइड। यसरी हामीले चाहिँ अपको ट्रेड चाहिँ हेर्न सकिन्छ है त। ट्रेन्ड लाइनहरू लिगेर, ट्रेन्ड लाइनहरूलाई लिगेर यसरी है रिजनहरू बनाएर चाहिँ हामीले के गर्न सकिन्छ, अपसाइडको लागि चाहिँ हेर्न सकिन्छ यसरी। यो पनि छ trend line, clean trend line छ यहाँ, first V formation, second V formation अनि थर्ड भी फर्मेसन, यसरी हेर्दै हेर्दै जाने भयौँ है त। फोर्थ ट्याप गर्दै गर्दै त्यसले यही लेभलको ट्रेन्ड लाइनलाई ट्याप गर्दै गर्दै मार्केट के भएको त? अपसाइड गएको छ। डेली 4 आवर्स, 4 आवर्समा हेरेर रहेछु, डेली है हामीले हेर्ने चाहिँ। ल ल ठिक छ, यसमा गएर हेर्नु त यहाँ है। अहिलेसम्म सेलिङ आइरह मार्केट, यो रेसिस्टेन्सलाई पनि ब्रेक गर्न सकेको छैन, यो रेसिस्टेन्सलाई पनि ब्रेक गर्न सकेको छैन, कुनै पनि रेसिस्टेन्सलाई मार्केटले अहिलेसम्म ब्रेक गर्न सकेको छैन। अब हाम्रो रिसेन्ट रेसिस्टेन्स कुन छ त? सबैभन्दा तलको हेर्नु पऱ्यो, रिसेन्ट चाहिँ भर्खर बनेको यो छ।
यदि मार्केटले गएर यसलाई ब्रेकआउट दिन्छ भनेपछि हामीले बुझ्नु पऱ्यो कि एउटा रेसिस्टेन्सबाट सेल आउनु पर्ने हो। हाम्रो मार्केट चाहिँ सेल आएन, सेल नआएपछि चाहिँ यही नै हाम्रो लागि चेन्ज अफ क्यारेक्टर भयो भन्न बस्नु पऱ्यो। बुझ्नुभयो नि मैले भन्न खोजेको हो? यसरी नै मार्केटको लागि चेन्ज अफ क्यारेक्टर भयो यो। अहिलेसम्म त मार्केटमा रेसिस्टेन्सबाट सेल आइरहेको थियो, योबाट पनि रेसिस्टेन्सबाट सेल आयो, योबाट पनि सेल आयो मार्केटले, यहाँबाट पनि सेल आएको छ, विक माथि गएपछि सेल आयो। तर यसबाट चाहिँ मार्केटले यदि सेलिङ आउन सकिन भनेपछि अब हाम्रो लागि बायसहरू कतातिरको हुन्छ नि त? अपसाइड है, बाईतिरको लागि चाहिँ हामीले हेर्नु पऱ्यो मार्केटलाई चाहिँ। त्यसपछि रेसिस्टेन्स बिकम सपोर्ट बन्दै मार्केटले चाहिँ के भएको छ? अपसाइड गएको छ। यो कुरा चाहिँ हामीले हेर्नु पऱ्यो। बुझ्नुभयो नि मैले भन्न खोजेको? अब कुनैमा फेरि स्ट्रक्चर क्लिन।
समीर सर,
हजुर,
त्यसमा चाहिँ स्टप लस कहाँनिर हुन्छ?
कुनमा
त्यो रेसिस्टेन्टमा हामीले टार्गेटमा लिनु पर्यो भने त्यो भर्खरको
स्टप? यो
भर्खरकोमा लिनु पर्यो भने चाहिँ स्टप लस कहाँनिर राख्ने?
स्टप लस हामीले लोवर टाइम फ्रेममा गएर ट्रेन्ड लाइनहरू लिगेर टाइमिङ अनुसार लिन्छौँ, त्यही 40 पिप्सको एसएल भन्छ है। लोवर टाइम फ्रेममा रिफाइन गरेर जान्छौँ। ल हेर्नु, अनि अर्को फेरि हाम्रो के हुने भयो त? क्लिन। अब यो त हाम्रो यदि मार्केटमा भी फर्मेसन छैन, ए फर्मेसन छैन भनेपछि त अब रिसेन्ट क्यान्डलहरू हेर्दै जाने भयो। अब कुनै कुनै बेला के भन्छ भन्दाखेरि चाहिँ माथि गयो मार्केट, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल, फेरि माथि, लाइन चार्टमा है डेलीको। अझ अहिलेसम्म कुनै पनि भी फर्मेसनको सपोर्टलाई चाहिँ मार्केटले ब्रेक गर्न सकेको छैन। अपसाइड गइरहेको छ, फेरि लो आयो, रुक्ने, फेरि लो आयो, फेरि अपसाइड गयो, फेरि मार्केटले यसलाई पनि ब्रेक गर्न सकिन। पछि चाहिँ मार्केटले माथि गएर चाहिँ यसरी सेलिङ आएर यसलाई ब्रेक गरिदियो, यो पार्टलाई चाहिँ पुरै आएर बडीले ब्रेकआउट दियो भनेपछि चाहिँ अब बुझ्नु पऱ्यो कि तपाईँको मार्केटले चाहिँ स्ट्रक्चर चेन्ज गरेको रहेछ। अब चाहिँ हामीले के हेर्नु पऱ्यो? सेलिङ। बुझ्नुभयो नि? अब चाहिँ हामीले सेल साइड हेर्नु पऱ्यो। अब सेलिङ चाहिँ हाम्रो के हुन्छ भने चाहिँ मार्केट डेली स्ट्रक्चर ब्रेक गरिसकेको भनेपछि एक दुई दिनसम्म चाहिँ अब सेलिङ हेर्नु पऱ्यो बाइङभन्दा। यही भएको छ गोल्डमा चाहिँ। अल टाइम आएपछि जब मार्केटले ब्याक टु ब्याक अप गयो, ल हेर्नु, हेर्नुहुन्छ है यहाँ कहाँ गएर स्ट्रक्चर ब्रेक गर्छ है। यो पनि सपोर्ट हो, यसलाई पनि ब्रेक गर्न सकिनँ, माथि नै गयो। यो पनि सपोर्ट थियो, यसलाई पनि ब्रेक गर्न सकेको छैन। मार्केट कन्टिन्यू के भइरहेछ? अपसाइड गइरहेको छ। हेर्नु है कतिखेर स्ट्रक्चर ब्रेक हुन्छ अनि कसरी डाउन आउने रहेछ। यी पुरै अपसाइड यसपछि त पुरै पुरै, फेरि एउटा भी बनायो, फेरि अपसाइड गयो, फेरि अर्को भी बनाउँदै है, यसलाई बनाउँदै यसलाई हेरौँ ब्रेक गर्छ कि नै, गर्न सकिनँ। फेरि भी बनायो, अझै मार्केट अपसाइडै छ है। ल हेर्नु है यतासम्म आयो, फेरि अपसाइड। यो अल टाइम हाई त्यही हो। नेपालमा सुन महँगिनुको रिजन हेर्नु है, त्यही भएर महँगिरहेछ नेपालमा सुन। यत्रो अपसाइड गएपछि सुन महँगिहाल्छ नि। अझै पनि अपसाइड छ है। भी कुनैलाई पनि भी ब्रेक गरेको छैन अहिलेसम्म डेलीको, फेरि है डेलीको अझै पनि। ल हेर्दै जाऊँ है त कहाँ गएर ब्रेक गर्छ। हो ल हेर्नु है कहाँ गएर मार्केटले भीलाई ब्रेक गर्यो, थाहा भयो नि त हाम्रो मार्केटको अब स्ट्रक्चर चेन्ज भयो भनेर। अब त्यसपछि मार्केटले फेरि भी बनाउँदै भीलाई ब्रेक गर्दै, भी बनाउँदै भीलाई ब्रेक गर्दै तलतिर आउने भयो है। अब हाम्रो बायसहरू मार्केटको के छ त? सेल साइड है, भी बनाउँदै भीलाई ब्रेक गर्दै आएको छ। तर अहिले भर्खर बनाएको भीलाई चाहिँ मार्केटले ब्रेक गर्न सकेको छैन। यदि यो भीलाई पनि ब्रेक गरेको भए अझै पनि मार्केट सेलिङ हुन्थ्यो। यो भीलाई ब्रेक नगरेको कारणले गर्दा चाहिँ आजको त्यो जुन स्ट्रक्चर थियो त्यो अपसाइड जानुको रिजन है, बुझ्नुभयो नि। आजको जुन यो मार्केट अपसाइड गयो त्यसको रिजन भीलाई ब्रेक गरेको छैन, जहाँबाट बाई जानुपर्ने त्यही लेभलबाट बाई आयो, यही नै हुने भयो। अब यो रेसिस्टेन्स हाम्रो लागि एउटा इम्पोर्टेन्ट, यो पनि रेसिस्टेन्सै हो। ल यदि मानौँ भोलि यो क्यान्डलले गएर यसलाई पुरै बडीले ब्रेकआउट दियो भनेपछि हाम्रो स्ट्रक्चर अझै पनि फेरि अपसाइडतिरको हुने भयो। अपसाइड त अपसाइडै छ, यो लेभलदेखि गएदेखि अझै क्लिन अपसाइड हुने भयो। मार्केटको लागि अब जुन इम्पोर्टेन्ट जोन हुन्छ जहाँबाट सेलिङ आउन सक्छ त्यो कुन कुन जोन छ भन्दाखेरि यो रेसिस्टेन्स छ एउटा, अर्को चाहिँ यो सपोर्ट बिकम रेसिस्टेन्सहरू के भयो, एउटा चाहिँ सपोर्ट बिकम रेसिस्टेन्स, यो रेसिस्टेन्स यिनी जोनहरू चाहिँ यसरी मार्क गर्दै जान्छौँ। यहाँबाट लियौँ भनेपछि टिपी यहाँसम्म हुने भयो, यदि यहाँदेखि लिनुभयो भने चाहिँ टिपी अलि माथिसम्म, यसरी चाहिँ हामी जान्छौँ है त। बुझ्नुभयो कि नै? अनि त्यहीमा पनि अब जुन लेभलमा मार्केटले विक आइसकेको हुन्छ, जुन ए फर्मेसनमा अथवा जुन भी फर्मेसनमा चाहिँ मार्केटमा प्ले भएको पार्ट हुन्छ त्यसबाट त झनै इम्पोर्टेन्ट नै हुने भयो। जस्तै यो रेसिस्टेन्स हाम्रो लागि इम्पोर्टेन्ट छ कि छैन? छ है। यदि मार्केटले यो लेभलदेखि बाई गए पनि यहाँबाट सेलिङ आउने जोन छ यो लेभलको। किन भन्दाखेरि चाहिँ यो लेभलमा एउटा के छ त, ए फर्मेसन थियो, जसमा चाहिँ एक्चुअली विक पनि आएको छ है। यही ए फर्मेसनको रेसिस्टेन्सबाट सेल आएको छ, यही भी फर्मेसनको सपोर्टबाट मार्केटमा बाई गएको छ। कति सजिलो है। डेली हेर्नु पऱ्यो, टाइम फ्रेमले हो तपाईँमा है। टाइम फ्रेम र अलिकति पेसेन्स हुनुपर्छ, तपाईँलाई चाहिँ गोल्डमा एकदम राम्रो टिपी दिन्छ है। अलि राम्रोसँग जानुपर्छ। हाम्रो सरहरूले 2-3 दिन पढ्नु भएको सरहरूले त यो लेभलदेखि लिनुभएको रहेछ आज बाई। अब पढ्नु भएको त्यहाँले के सपोर्ट भनेको मार्केटमा बाई जानुपर्छ, भी फर्मेसनको रेसिस्टेन्सबाट चाहिँ सेल जानुपर्छ, यति थाहा पाउनु भएको। त्यही पनि स्ट्रक्चर बाई लिगेर 1:10-15 हान्नुभएको रहेछ। ठिक छ, त्यसरी यति छिटो त नलिनु होला, त्यही पनि हल्का हल्का लिँदै गए पनि हुन्छ होइन केशव सर?
एकदम बबाल तरिकाले लिनुपर्छ।
ट्याक्क लगाएर प्रफिट बुक गर्ने, गोजीमा हाल्ने, निस्किने, मार्केटदेखि आउट हुने। प्रफिट लिइसकेपछि बसिरहनुहुन्न, लस भइसकेपछि पनि मार्केटमा बसिराख्नुहुन्न है। म जस्तै अब बिहान बिहान प्रफिट गर्नुभयो भने चाहिँ निक्लिने, त्यो दिनभरिलाई भयो। साँझ प्रफिट गरे पनि बिहान प्रफिट गरे पनि एउटै कुरा हो, प्रफिट गर्ने निस्किने। लस भइसकेपछि चाहिँ निस्किने त्यो दिनको लागि नै, फेरि त्यो दिनको लागि चाहिँ लस 700 पिप्स बुक टुडे रे। हाम्रो ट्राभल फन भन्ने सर 3-4 दिन भयो यो ग्रुपमा के अरे पढ्न लागेको, 700 पिप्स डन भनेको यहाँको कुरा हो। 700 पिप्स 1 is to कति हान्नुभयो सर तपाईँले? रिजन के हो सर? यही त होला नि तपाईँको पहिलाको सपोर्ट जहाँ प्ले भएको छ। सजिलो छ, हामीलाई त्यो त्यति उ गर्नु पर्दैन, तर स्टप लस टिपी पुरै होल्डिङ गर्नुपर्छ। 200 पिप्सभन्दा अझै माथि जानु भन्छु म, 300 लिनुहोस्, हाम्रो ट्रेडले दिन्छ। 100भन्दा धेरै नलिने भन्छन्, तर म चाहिँ लिनुहोस् भन्छु मजाले। मार्केटले दिन्छ भनेपछि लिने। अब हामीले बिचबाट छिरे
मार्केटले आज 700 पिप्स त दिएन हो, कसले झुट बोल्यो? आज 30बाट मार्केट 86बाट रिजेक्सन झरेको छ, कसरी भयो 700 पिप्स?
वान डे सपोर्टमा हो अरे, 700 पिप्स हानिन कति पिप्स हाने?
700 पिप्स हाने छैन आज। 30बाट बाई भएको छ अनि 50 पुग्यो, 500 पिप्स भने 500 पिप्स नै हाने छैन।
हाने छैन सर, हाने 500 पिप्स, 500 प्लस हाने रहेछ।
चार
700 पिप्स धेरै भन्नुभयो सरले, 200 पिप्स बढाइ 700 पिप्स बढाइहाल्ने।
धेरै भन्नु। त्यो सरले ट्रेडै लिनु भएन जस्तो लाग्यो।
डबल हो यसको रे, डबल हे यसको मतलब
भनेको दुइटा ट्रेड लिनुभयो होला एकैचोटि, त्यसो भए 350 350 त्यो होला।
त्यही हो सर, त्यसरी भन्नु न सर। अनि टु ट्रेड ए
दुईटा ट्रेड लिएको होला नि।
लट साइज बढाएको होला नि त, लट साइज बढाएर हानेको होला नि त।
डबल ट्रेड लिनुभएको रहेछ सरले। ठिक छ ठिक छ, डबल ट्रेड भने पनि तपाईँले 300 पिप्स त यहाँसम्म जानुभयो नि त, यो लेभलसम्म है। ठिक छ ल
त्यही त, 700 पिप्स भन्नुहुन्छ, 700 गएकै छैन, अनि कहाँबाट लिनुभएछ भन्ने म त अनि।
ल ठिक छ, 350 पनि धेरै हो ल। 0.01ले लिगे, सबैभन्दा सानो लटै लिगे पनि $35 ल, यति भए त भइहाल्यो नि। टिभी बुक गरेपछि चाहिँ निस्किनुपर्छ। लस भइसकेपछि चाहिँ 2-3 घन्टाको लागि पज लिगेर अथवा हल्का टाइम लिगेर चाहिँ मजाले फेरि हेरेर अनि लिनु होला। फेरि सेटअप क्लिन भइसकेपछि मात्रै, त्यो यत्तिकै क्लिन छैन जान्छ होला भनेर लिने होइन ट्रेड, फेरि जान पर्ने हो जान हुन्छ होला त्यस्तो चाहिँ नलिनु ल। त्यो लेभल छ भने चाहिँ लेभलमा फेरि उठाइहाल्ने, लेभलमा छुट्नु भएन, छुटिसकेपछि बिचमा छिर्नु भएन, त्यही हो, बिचमा चाहिँ नजानु होला। मार्केटले यो गोल्ड सेलिङ चाहिँ आइरहेको छ, यो सेलिङ कहाँसम्म आउने सेलिङ हो? यो विकलीको पार्टहरू रहेछ। ओके हेर्नु, अझै राम्रो रिजन यसमा के छ भन्दाखेरि ट्रेन्ड लाइन लगाएर पनि देखाइदिन्छ ल। हेर्नु, हामीले त ट्रेन्ड लाइन पनि पढेको छौँ, कसरी खोज्छन् इन्ट्री हेर्दाखेरि। ल हेर्नु, सुरुमा यसलाई म हटाइदिन्छु ल, आजको दिनको है। ल हेर्नुहोस्, सबैभन्दा फर्स्टमा हामीले के थाहा पाउनु पऱ्यो, मार्केटले के गरेको रहेछ हिजोको दिनले हेर्नु पऱ्यो है। सबभन्दा सुरुमा आउने बित्तिकै यो भी फर्मेसनको सपोर्ट थियो जुन, यो सपोर्टमा मार्केट चाहिँ आएको रहेछ, लेभलमा ट्याप पनि गरेको रहेछ, सपोर्टमा आएर लेभल ट्याप पनि भएको रहेछ। वान डेमा जाने, अरे वान आवरमा रोक्नु है, यो हटाइदिन्छु मैले ल, अनि बल्ल मिल्यो। वान आवरमा जाने, वान आवरमा गइसकेपछि चाहिँ हिजो साँझ लेभलमा आइसकेपछि यत्रो मुभ पनि हानेको रहेछ। यो मुभ यत्रो सेलिङमा यो मुभ हान्न सक्ने भनेको त्यही हो, बिग प्लेयरले मुभ चाहिँ हानेको पनि रहेछन्। अनि यो लोलाई ड्र गर्नुहोस् लास्टवाला, यो चाहिँ तपाईँको लिक्विडिटी नआउनेवाला लो है। यदि मार्केटलाई माथि जानु छ भने चाहिँ यसलाई नलिकन जान्छ भनेर बुझ्नु पऱ्यो। ओके, अब हामीले के खोज्नु छ, अब मार्केटलाई हामीले चल्न दिन्छौँ। बिहान 6 बजे ल, अब मार्केट सुरु भयो। अब हाम्रो लेभल ट्रेड हेर्ने भनेको यही भित्रबाट हो, यहाँबाट। अब यहाँ चाहिँ कुनै त्यस्तो पार्ट छ र ट्रेडको लागि यो भी र यो भीलाई जोडेपछि हाम्रो के हुन्छ, एउटा कन्टिन्युस ट्रेन्ड लाइन बन्ने है। यो त हेर्ने बन्यो कि बनेन यो कन्टिन्युस ट्रेन्ड लाइन? ल एउटा ट्रेन्ड लाइन पनि बनेको छ। ओके, दुईवटा कुराले सपोर्ट गरेको छ। अझै अरू कुनै छ त यहाँबाट? यसरी हेरेँ मैले, अह यो भएन। अरू कुनै त्यस्तो छ त? यो र यो लिँदा पनि भयो। ओके, दुईवटा तिनवटा कन्टिन्युस ट्रेन्ड लाइनले हेर्नु कति मजाको सपोर्ट गरेको छ। अब तपाईँले ट्रेड लिँदाखेरि कताबाट लिनु पर्यो? अनि यहाँ भी फर्मेसन पनि छ, फेरि यो भी फर्मेसन पनि छ, हिजोको यो डेली जोन इम्पोर्टेन्ट जोन पनि हामीसँग भइहाल्यो, यो गोल्डन जोन। अब हामीले ट्रेड लिँदाखेरि चाहिँ त्यही हो, हेर्नुहोस् यो विकको तल एसएल बन्छ है, यो विक हो यही लाइनमा चाहिँ हाम्रो एसएल बन्छ। यो सपोर्टबाट हाम्रो यसरी बाई भयो भने अलिकति बफर छोडेर अलिकति तानेर राख्नुला इन्ट्री, अनि एसएल चाहिँ यसरी यो लोमा है, यो लोमा चाहिँ एसएल राखेर चाहिँ अनि टिपी चाहिँ अनि त्यसपछि 200 पिस, 250, 300 यसरी चाहिँ हामी जाने भयौँ है। मार्केट कसरी रियाक्ट गरेर जान्छ, एकदम चाहिँ आयो अनि एकदम गइरह भनेपछि तपाईँतिर ऊ नै भएन 1 आवरको फेरि है त। त्यसपछि हामी चाहिँ इन्ट्री गर्ने भयौँ, ट्याक्क आयो इन्ट्री लिग्यो, तिनवटा ट्रेन लाइनले सपोर्ट गरेको छ एउटा लेभलमा, कन्टिन्युस ट्रेन लाइनले तिनवटाले एउटै लेभलमा गएर सपोर्ट गरेको भने थियो नि त है। अनि जब मार्केटले सेल आउँदाखेरि पनि ट्रेन लाइनलाई पनि लिग्यो, सपोर्टलाई पनि लिग्यो, हिजोको पार्टलाई पनि लिग्यो, है तिनवटा पार्टलाई पनि लिग्यो है ट्रेन लाइनले एकैचोटि। लोलाई खाएन, सिधै अपसाइड गयो भने त तपाईँले बुझ्नु पऱ्यो कि बाई भइसक्यो, अब चाहिँ होल्ड गर्ने मजाले, आत्तिनु चाहिँ भएन। यो सेलिङ आएको बेला ट्रेड लिएर चार्टलाई हेरेर बस्नुभयो भने तपाईँलाई फोमो बनाउँछ, बुक गरौँ जस्तो लाग्छ है। मार्केट यता पुगेको मार्केट यसरी खसेर आउँदाखेरि चाहिँ ओहो अब चाहिँ मार्केट बढ्दैन क्या, अब खस्छ क्या भन्ने हुन्छ, तर त्यसमा चाहिँ तपाईँलाई आत्तिनु परेन। यति पनि के बुक गर्नुहुन्छ 177 पिसमा, माथि नै जानुहोस्, 1:2 लिनुहोस् न, राम्रो ट्रेडको सेटअप लिनुभयो भने त अलि धेरै लिनु न भन्छु म चाहिँ है। हामीले लिइरहेको छौँ, तपाईँको रिस्क म्यानेजमेन्ट अलिकति राम्रो भन्छ, आरआरले नै हो मार्केटमा ऊ हुने चाहिँ। तपाईँको रिस्क टु आर रेसियो चाहिँ 1:2 छ भनेपछि 50%को एक्युरेसी चाहिन्छ तपाईँलाई प्रोफिटेबल हुन, 3को छ भनेपछि 30%, 40%, 4को छ भने तपाईँले 10वटा ट्रेडमा 8वटा 7वटा ट्रेड लस गरेर 3वटा ट्रेड पनि तपाईँको राम्रो गयो भने चाहिँ यो रिस्क म्यानेजमेन्टको साथले तपाईँ प्रोफिटेबल हुनुहुन्छ। हेर्नुहोस्, एउटा ट्रेडले सबै लसलाई खायो, दुईवटा ट्रेड तपाईँको प्रफिट, यसरी हाम्रो हुन्छ है। लस त हुन्छ, हाम्रो प्रफिटभन्दा धेरै लस हुन्छ, तर यो धेरै छ हाम्रो नि। गएपछि कति जान्छ त? यति जान्छ, यति गएपछि तपाईँको यो लेभलमा यति जाने भयो, आएपछि चाहिँ यो सबै सर यो चाहिँ आउने भयो है त। अब धेरै मान्छेको के हुन्छ, यस्तो हुन्छ, यस्तो यो वाला हुन्छ, गएपछि आधा जान्छ, आएपछि ठ्याक्क त्यसको आधा आउँछ, अनि कहाँबाट हुन्छ त?
यो सेटअप फेरि एकचोटि थोरै एक्सप्लेन गरिदिनुहोस्।
कुन सरले भन्नुभयो?
मैले।
ए ल सर ल। सबैभन्दा फर्स्टमा चाहिँ डेलीमा गएँ म, हामीले सबैभन्दा फर्स्टमा चाहिँ डेली हेर्ने भयौँ। डेलीमा गइसकेपछि चाहिँ अब मार्केटमा चाहिँ यो क्यान्डललाई म हटाइदिन्छु है त। अहिलेसम्म हामीले पढेको के कुरा पढेको छौँ, भी फर्मेसनको सपोर्ट हो, सपोर्टबाट चाहिँ हामीले बाई गर्नुपर्छ, ए फर्मेसनको रेसिस्टेन्स हो, रेसिस्टेन्सबाट चाहिँ मार्केटमा सेल गर्नुपर्छ। यो हाम्रो के हो त? सपोर्ट है, यो त सपोर्ट हो नि त हाम्रो। ल हेर्नु, सपोर्ट हो भी फर्मेसनको, ओके। अनि सपोर्टमा मार्केटले आएर ट्याप पनि गरेको रहेछ, ब्रेक गर्न चाहिँ सकेको छैन। यदि ब्रेक गरेको भए चाहिँ हाम्रो सपोर्टलाई मार्केटले फेल गरिदियो है, त्यसलाई चाहिँ रेस्पेक्ट गरिन, त्यसलाई चाहिँ मार्केटले आउट गर्यो भन्ने हुन्थ्यो। तर मार्केटले ब्रेक पनि गर्न सकेको छैन डेलीमा। अझ यसो हेर्ने हो भनेपछि चाहिँ अलि धेरै चलिसक्यो, हेरौँ है, यति हुन्छ ट्याक्क। यसो हेर्ने हो भनेपछि चाहिँ हिजो साँझ चाहिँ त्यही लेभलमा आएको रहेछ, अनि यो लेभलदेखि चाहिँ एकदम चाहिँ यहाँदेखि पुरै बाइक आएको रहेछ हेर्नुहोस् है, 400-500 पिस बाइक आयो 2 घन्टामा, पुरै बाइक आएको छ हेर्नुहोस् है, 450 पिस चाहिँ बाइक आएको रहेछ। अब यो बाइक लग्ने भनेको त्यो बिग प्लेयरहरूले लग्न सक्छन् हेर्नुहोस्, लेभलबाट एकदम सेलिङ आएको बेला यहाँबाट बाइक जान सक्ने भनेको नै त्यही बिग प्लेयरहरू, हामी त रिटेलरहरू चाहिँ यस्तोमा चाहिँ छिर्दैनन् है। पुरै स्ट्रक्चर राम्रो छ, पुरै हायर हाई हायर लो बनाएको छ अनि स्टेबल छ भनेपछि मात्रै जान्छ, यस्तोमा चाहिँ कसैले पनि सक्दैन पक्र्न। ल गयो ठिक छ। अब मैले के हेर्छु त, यसको लोलाई अटिन्छु म। लो भनेको तिनीहरूको हन्ट हुँदैन, तिनीहरूले बाई गरेको लेभलको आफ्नो लोलाई हन्ट गर्दैनन्। कहिलेसम्म भन्दाखेरि चाहिँ जहिलेसम्म मार्केटलाई अप राख्नु छ, मार्केटलाई यदि अपसाइडतिर लग्नु छ भनेपछि यसलाई हन्ट नगरिकन लान्छन् अपसाइड। अनि मार्केट एकदम लोमा पनि आयो फेरि हेर्नु, लास्टमा आइगयो नि त मार्केट। अब तपाईँले यति बुझ्नु पऱ्यो कि हिजोको पार्टलाई ब्रेक पनि गरेको रहेनछ। यहाँबाट मैले एउटा क्यान्डल चलाएँ, 6 बजिसकेपछि मार्केट ओपन भयो। ओपन भइसकेपछि अब मलाई के गर्नु छ, बाई गर्नु छ, स्टप लस पनि सानो बन्छ फेरि। ल हेर्नु, अब त्यसपछि मैले ट्रेन लाइनहरू हेर्दै गएँ। अब यो अरू के के कुराहरू मिल्छ त, रोक्नु है, बाई गर्नको लागि अरू केही रिजन बन्छ त, रोक्नु है, लाइन सर्यो यहाँ, ल हेर्नु है, अरू केही रिजन बन्छ त? पहिला सुरुमा कन्टिन्युस ट्रेन्ड लाइन छ एउटा है, त्यसपछि कसरी लगाउनु पर्छ हेर्नु है। त्यसपछि अर्को पनि यो भी र यो भीलाई जोडेपछि दुईवटा भयो, फेरि यो भी र यो भीलाई जोडेपछि के भयो त? तिनवटा ट्रेन्ड लाइनले पनि एउटा लेभलमा सपोर्ट गरेको छ, भी फर्मेसन पनि भइहाल्यो। अब ट्रेड गर्दाखेरि तपाईँले कहाँबाट गर्नुहुन्छ? यहाँबाट गर्नुहुन्छ है। स्टप लस कहाँ राख्ने? यो लेभलमा ट्रेड गर्दाखेरि यो लेभलमा गर्ने। यदि ट्रेन्ड लाइनलाई फिल गरे पनि, फिल गर्न आयो भने तपाईँको इन्ट्री लियोस्, यो लेभल यो जुन हिजोको डेलीको पार्ट छ त्यो लेभलमा आयो भने पनि इन्ट्री चाहिँ लियोस् भनेर चाहिँ हामी बस्नु पऱ्यो है त। अनि त्यसपछि मार्केट अपसाइड गएपछि चाहिँ गएको गई, यो चाहिँ बुझ्नु पऱ्यो है त। अब तपाईँले तलदेखि लिनुभएको भनेपछि मार्केट अल टाइम हाई पुगेर 5000 गोल्ड पुगे पनि यो लोलाई लिँदैन फेरि, यिनी दुईवटा लोला है। मेन त यो भइहाल्यो, पछि पनि त भएको नि यहाँबाट बिग बाई, यहाँबाट पनि त एउटा स्मार्ट मनीको बाई सर यो लोबाट नि। यसरी चाहिँ हाम्रो चाहिँ जाने भयो, मार्केट चाहिँ गइरहेको छ अहिले पनि। अहिले पनि मार्केट चाहिँ माथि नै बसेको छ। एसियाको ट्रेड एकदम मिठो हुन्छ। प्ले भएको लेभलमा मार्केट जुन लेभलबाट पहिला बाई गएको हुन्छ त्यही लेभलमा चाहिँ हेर्नुपर्छ हामीले, तर लोलाई चाहिँ अलिकति बचाएर हेर्नुपर्छ। हिजो पनि त्यस्तै भएको थियो, हिजो अस्ति हो कि कहिले हो, यो लेभलबाट हो कि कुनबाट बाई जाँदाखेरि यसले सेभ राखेको थियो, अनि यो लोलाई चाहिँ बाई जाँदाखेरि चाहिँ यसलाई नखाइकन गएको थियो। हेर्नुपर्छ। मैले हिजो अस्ति बाई गरेको थिएँ जुन 1:20 risk to reward ratio साथ, यो लोबाट चाहिँ हाम्रो अस्तिको बाई थियो, अस्ति नको त्यो शुक्रबारको हो कि ट्युसडेको थर्सडेको होला सायद। अनि यति सेलिङ आउँदाखेरि पनि यदि यसको लोलाई खाएन भनेपछि फेरि नयाँ इन्ट्री चाहिँ मेरो यहाँबाट बनाएको थियो। स्टप लस सानो भन्छ तपाईँको, टार्गेट ठुलो भन्छ, त्यही हो यसको फाइदा। फेरि अब तपाईँको मार्केट एकदम सेलिङ आएको बेला च्याप्प पक्र्नुपर्छ, अनि एकदम सेलिङ आएको बेला पक्र्ने रिजनहरू पनि खोज्नुपर्छ, पहिलाको पार्टहरू अनि डेलीको पार्टहरू पनि छ, यसलाई बिस्तारै देखाइदिउँला म। एउटा एसएल भएको हो मेरो, पछि गएर चाहिँ ट्याक्क यसको लोमा पक्रेँ, स्टप लसलाई त अझ मैले यसको लोमा राखेको थिएँ, यसको लोमा यहाँ त धेरै ठुलो बनाएको थिएँ, यसको लोमा राखेर चाहिँ अनि ट्याक्क 1:2 कतिमा गएको थिएँ म चाहिँ है त। अहिले पनि गइरहेछ मार्केट, अहिले चाहिँ चलिरहेको रहेछ। यो कुराहरू हेर्नु पर्यो। आज को आउनुभयो होइन, त्यो चुन्नु भन्ने आउनुभयो कि नै त? हेलो, चुन्नु भन्ने छ हुनुहुन्छ कि नै? आज चुन्नु भन्ने हुनुहुन्न जस्तो लाग्यो मलाई। Okay, Suraj Malla, Suman sir, okay, Shivraj सस Sarun sir, Sarun sir त धेरै दिनपछि भेट भयो है। रोशन सिएच भन्ने को हुनुहुन्छ? रोशन सिएच भन्ने यसो मलाई एकचोटि उ गर्नु त सर हजुरले। हेलो हेलो सर कता जानुभएछ? रित पर्सान पप्पू निशान राई ठिक छ, Michael sir, Migma sir, okay okay okay, Laxman sir, Juni sir, okay. AZIZ Ansari भन्ने फेरि को हुन्छ? एकछिन मलाई हेलो लेख्नु सर, म चिन्छु कि सर को हुनुहुन्छ भनेर। कुराकानी भएको छ कि छैन हेर्छु। AZIZ Ansari भन्ने फेरि को हुनुहुन्छ सर? सब नयाँ नयाँ देख्छु त मैले त। हेलो सर, हजुर हजुर। AZIZ भन्ने फेरि को हो? नाम त्यो भन्न पनि कस्तो गाह्रो भन्ने बोल्नु न त फेरि। ल, सुमन सरलाई त चिनिहालेँ, उज्जवल सरलाई पनि चिनिहालेँ, ऋतुराज ओके। बल्ल हामी 40 जना भयौँ सर। रेकर्डेड क्लासको भिडियो कसरी पाउने होला रे? पुरै लिङ्क सेयर हानिदिएको होला सर। अनि पुरै हिजो पनि मिस रे। रेकर्डेड भिडियो सर मलाई मेसेज गर्नु ल न है। रेकर्डेड भिडियोहरू त्यो मलाई पर्सनल मेसेज गर्नु ल, मैले पनि पठाइदिन्छु है।
अमृत सर।
हजुर।
म बोल्छु है एकचोटि।
हुन्छ हुन्छ।
यो हाम्रो आजको टपिक चाहिँ के को बारेमा हुने भयो?
स्ट्रक्चर ब्रेक, डेलीको स्ट्रक्चर ब्रेक है। तपाईँको मार्केट सेल साइड छ कि बाई साइड छ भन्ने कुरा हामीलाई कसरी थाहा हुने भयो? यदि तपाईँको भी फर्मेसनलाई यदि मानौँ रेस्पेक्ट नगरेको भए, यो क्यान्डलले, हिजोको क्यान्डलले चाहिँ केही बाई पनि नगएको भए, सिधै ब्रेक गरेको भए चाहिँ हाम्रो मार्केट सेल साइड थियो भनेर चाहिँ हामीले बुझ्थ्यौँ। तर यो लेभलदेखि चाहिँ हिजो साँझ लोवर टाइम फ्रेममा है, डेलीमा देखिन्न यो कुरा, फेरि सानो टाइम फ्रेममा के भएको रहेछ भन्दाखेरि चाहिँ यहाँबाट सानो बाई गएको रहेछ, सानो होइन एकदम ठुलो बाई गएको हो।
हजुर।
यत्रो बाई गइसक्यो भनेपछि बुझ्नु पऱ्यो कि अब मार्केट तल आउँदैन है, अब मार्केट तल आउँदैन। यदि आउनु नै छ भनेपछि चाहिँ जुन लेभलबाट हिजोको यो लो थियो बाईको लो, यसलाई खानु पर्यो। यदि यसलाई खायो भनेपछि मार्केट सेलिङ आउने भयो, यदि खाँदैन भनेपछि मार्केट फेरि यहीँबाट कन्टिन्यू जाने भयो, सिम्पल। ए त्यसपछि
हजुर। एमएसएस।
मार्केट हो, त्यसपछि मार्केटले कन्टिन्यू अपसाइड गइरहेको छ।
एमएसएस भयो।
अब यहाँ पहिला के भएको थियो त हेर्नु है, यो पहिलाको भी फर्मेसनको यो सपोर्टमा मार्केटले ब्रेक गर्ने बित्तिकै यत्रो सेलिङ आयो है, फेरि नयाँ भी लगायो, नयाँ भीमा मार्केटले ब्रेक गर्न सकेको छैन। अब मार्केट चाहिँ बिचमा छ, बाई पनि छ सेल पनि छ, अहिले मार्केट चाहिँ बिचमा छ, रेसिस्टेन्सबाट सेल आएको छ, सपोर्टबाट बाई गइरह, अहिले मार्केट चाहिँ कहाँ छ, बिचमा छ। यदि मार्केटलाई माथितिरै जानु छ भनेपछि यो रेसिस्टेन्सलाई ब्रेकआउट दिएर माथितिर जानु पर्यो, यदि दिँदैन भनेपछि मार्केट चाहिँ फेरि बिचमै हुने भयो। भोलि बिहिबार, पर्सि शुक्रबार पनि छ।
हजुर।
हजुर,
अनि यो जुन हाम्रो स्ट्राटेजी छ नि तपाईँको, योमा हाम्रो त्यो एसएमसीहरू हल्का रिफाइनिङ त्यो मिक्स गर्न मिल्छ कि मिल्दैन? यस्तो यो डबल बटमहरू पनि बनिरहेछ नि त होइन?
त्यो चाहिँ गरे छैन सर अहिलेसम्म, त्यो चाहिँ हेर्दिनँ हामीले, फेरि त्यो कन्फ्युज भइहाल्छ।
त्यो प्लस पोइन्ट हुँदैन है, झन् कन्फ्युजहरू हुन्छ होला।
हजुर हजुर,
ए, हजुर। ल ठिक छ त्यही।
हुँदैन सर, कन्फ्युजै हुन्छ। हजुर, हिजो पनि मिस भयो। ओके, ठिक बुझ्नुभयो नि, त्यो चाहिँ हुन्छ। अनि ओके सर, ठिक छ। माइकल सर, आइसिटी एसएमसी सब भुलेर आउनुपर्छ हो। आइसिटी एसएमसी सिआरटी जति पनि छन् सब भुल्नुपर्छ है। मैले पनि आइसिटी पहिला गरेँ तर त्यति उ लागेन। ओके शिव सर, शशि पण्डित भन्ने फेरि के हुन्छ? शशि पण्डित, मलाई एकचोटि ट्याक्क हेलो लेख्नु न सर। मैले रोशन सरले बोल्नु भएन, को हुनुहुँदो रहेछ? रोहित भन्ने फेरि को हुन्छ? सरको एक्साइटेड जे छ त्यही कपी पेस्ट गर्ने हो रे, सरको एक्ज्याक्ट जे छ हो। शशि सरले मलाई म्यासेजमा हजुर लेख्नु त सर वाट्सएपमा।
म हो सर, रोहित पनि।
अरे सर पनि कुन कुन नामबाट आउनुहुन्छ, कहिले केबाट आउनु? रोशन सर नि, रोशन सर। सर पछि इन्ट्री लिने मोडलहरू नि सिकाउनु ल अरे। ओके सर, म अल्केमिस्ट नेप्सेमा ट्राई गर्दै थिएँ, मिल्छ मिल्छ हो नि सर, मिल्छ।
मिल्छ मिल्छ, मैले पनि त्यही हेरिरहेको छु।
अनि सर
हजुर।
भनेपछि हामीले ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर भनौँ न, त्यो हेर्ने बेलामा पनि हामीले सपोर्ट र
खोज्छ यो।
औ सपोर्ट हो।
सपोर्ट रेसिस्टेन्स अनि त्यसपछि तपाईँको ट्रेन्ड लाइनहरूमा जस्तै वान विकबाट जानु पऱ्यो होइन, विकली, डेली, 4 our अनि 1 आवर होइन?
हजुर हजुर।
1 आवरभन्दा मुनि त लिँदै नलिनु भन्नुभयो होइन?
1 आवरभन्दा मुनि तलतिर चाहिँ जाने होइन है। हजुर, यति जानुभयो
कहिलेकाहीँ त अनि फेक ब्रेकआउटहरू पनि दिइरहेको हुन्छ नि।
हो, लोवर टाइम फ्रेममा दिन्छ त्यो फेक ब्रेकआउटहरू, बुझ्नुभयो? लोवर टाइम फ्रेममा है। जस्तै अहिले म जस्तै यो लोवर टाइम फ्रेममा फेक ब्रेकआउटहरू दिने भयो, तर हामीले के हेर्छौँ त हायर टाइम फ्रेम हेर्छौँ, डेली हेर्छौँ त हाम्रो डेलीमा फेक ब्रेकआउट त अनि अलिक गाह्रो पर्छ सर।
तपाईँको बेस
अनि मान्छेहरू त्यही हो, धेरै जस्तोले लोवर टाइम फ्रेम 5, 15, 1 our, 4 hours हेर्छन्, अनि ठुलो टाइम फ्रेमवाला हेर्दैनन्। हामीले चाहिँ ठुलो हेर्छौँ है, डेली, विकली, मन्थली। अझ मन्थली त अहिले हेरेको छैनौँ, अलि पछि मार्केट आउने
यो डेलीहरू हेर्दै हेर्दै स्विङ ट्रेडरै बन्न सकिन्न र?
बन्न सकिन्छ। तर यस्तो हो, डेली हेर्ने बित्तिकै स्विङ ट्रेडर भन्ने हुन्न नि सर। तपाईँले लेभलहरू, पर्फेक्ट लेभलहरू थाहा हुने भयो, मार्केटको डे कतासम्म छ है, डेली लेभलहरू, अनि त्यही अनुसारको मार्केट चल्छ। स्विङ पनि गर्न सकिन्छ, तर हाम्रो स्विङ नगर्दा राम्रो। एक दिनसम्मै तपाईँलाई 400-500 पिप्स दियो भने तपाईँले कति लिने र? अझ गोल्डमा न्युजहरू हुन्छ बिचमा, कहिले के हुन्छ, नत्र गर्न सकिन्छ, फेरि स्विङ पनि गर्न सकियो, तर हामीलाई 400-500, 300, 400 पिप्स दियो भने इनफ हो एक दिनमा अझ।
दुईवटै लेभलमा चलेको छ। हेर्नुहोस्, अहिलेसम्म हामीले पढे अनुसार जसरी पढेको थियौँ ट्याक्क रेसिस्टेन्सबाट सेल आउनु थियो, मार्केटले आयो पनि, सपोर्टबाट बाई जानु थियो, गयो पनि। यति थाहा पाउनुहोस्। अब भित्र अब ट्रेन्ड लाइनहरू लगाएर हेर्ने। अब यो लेभलमा पनि मैले हिजो पनि भनेको थिएँ, अब यो लेभल भयो जुन सपोर्ट बनाएको छ है, अरे सरी रेसिस्टेन्स, ए फर्मेसनको त रेसिस्टेन्स हुने भयो। अब मैले के गर्छु त, 4 आवर्समा गएँ म, सुरुमा हेर्नु पर्यो लेभल प्ले, यहाँदेखि लेभल के भयो, मल्टिपल टाइम प्ले पनि भएको छ है, यो लेभलमा मल्टिपल टाइम्स प्ले पनि भएको छ। अब मलाई सेल गर्नु छ कहाँबाट, यही रेसिस्टेन्सबाटै सेल गर्ने हो हामीले चाहिँ। अब ट्रेन्ड लाइनहरू हेर्ने, अब यो रिभर्सल ट्रेन्ड लाइन भयो एउटा, अनि है यी ए फर्मेसन र ए फर्मेसन है, सपोर्ट रेसिस्टेन्स डबल रेसिस्टेन्स रहेछ, अलिकति माथि भयो अझै राम्रो हुन्थ्यो, रिभर्सल ट्रेन्ड लाइन जसरी नै हुन्थ्यो। यो पार्टले पनि सपोर्ट गरेन चाहिँ यो के हो त, यो पनि एउटा पहिलो भी अनि सेकेन्ड भी चाहिँ योभन्दा तलतिर रहेछ नि, ब्रेकआउट दियो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दियो भनेपछि पछि गएर के हुने भयो त, रेसिस्टेन्सको काम लाग्ने भयो। अब यो लेभलहरू छ, अब भोलि गएर मैले चाहिँ यतातिरबाट सेल हेर्नु पऱ्यो भनेर चाहिँ हामी बस्छौँ है त। आइसकेको छ मार्केटले, यो विकहरू आइसकेको छ, यिनी विकहरू चाहिँ मार्केटले आइसकेको छ। त्यसपछि पनि पोइन्टमा गयो, अर्को दिन पोइन्टमा लेभलमा पुग्यो, त्यसपछि सेलिङ आयो। यसरी हाम्रो इन्ट्री बन्ने भयो। हेर्नुहोस्, ट्रेन्ड लाइनलाई पनि लिग्यो, डेली लेभललाई पनि लिग्यो, अझ 1 आवरमा त गएको पनि छैन। यिनी पार्टहरूमा गएर चाहिँ मार्केटले हिजो सेल आउनुको रिजन थियो, हिजो मार्केटमा सेल आउनुको चाहिँ रिजन थियो, हिजो सेलिङ बाइङ दुई, यहाँ पनि रिभर्सल ट्रेन्ड लाइन यहाँ छ एउटा, यसबाट हेरे पनि रुक्नु है, धेरै कुराहरू छ। यो पनि रिभर्सल ट्रेन्ड लाइन हो, एउटै लेभल
यो प्याटर्नहरू दिएको हुन्छ नि, जस्तै यो के अरे एम प्याटर्न, के अरे हेड एन्ड सोल्डर हो, त्यस्तोहरू चाहिँ कतिको मिल्छ?
एउटा लेभलमा हेर्नुहोस् तपाईँको कतिवटा जोनले रेस्पेक्ट गरेको छ। एउटा लेभलमा चाहिँ हजुरको यति धेरै जोनले यदि रेस्पेक्ट गरेको छ भनेपछि बुझ्नु पर्यो कि तपाईँको स्ट्रङ बन्छ है पार्टहरू। अनि स्ट्रङ बन्छ नि लेभल त।
स्ट्रङ सेल होइन।
हेर्नु न, यत्रो जोनहरूले रेस्पेक्ट गरेर एउटै ठाउँमा यत्तिका लगाउनु परेन, चारमा ऊ हुन्छ, तर सबैलाई रिलेट गर्ने थाहा पाउने कि यसमा चाहिँ धेरै लेभलहरूले चाहिँ प्ले गरेको रहेछ भने चाहिँ एउटा इम्पोर्टेन्ट जोन हो यो, जहाँबाट चाहिँ मार्केटको चाहिँ सेल साइड हेर्न सकिन्छ। एकदम सजिलो हुन्छ। हेर्नुहोस्, गोल्डमा ट्रेड गर्न एकदम इजी छ है, बरु अरू पेयरहरू चाहिँ गाह्रो छ, गोल्ड जति इजी कुनै छैन। हेर्नु, जब मार्केट रेन्जी हुन्छ, रेन्जीमा कति एकुरेट चल्छ, किन भन्दाखेरि अब गोल्डमा धेरै जस्तोले गर्ने भनेको स्क्याल्पिङ गर्छन्, स्क्याल्पिङवालाले 1 मिनट 5 मिनट हेरेर गर्छन्, हामीले त डेली जोनमा पुरै अड्डेर गर्छौँ, 2-4 घन्टा 5-6 घन्टा अड्डेर सेटअप बनाई बनाई लिन्छौँ। त्यसको कारणले गर्दा हाम्रो लेभल चाहिँ पर्फेक्टली प्ले हुन्छ। हेर्नु, बुझ्नुभयो नि, हाम्रो एक्युरेसी एकदम राम्रो आउँछ, रिस्क टु रिवार्ड रेसियो पनि एकदम राम्रो छ। तपाईँले सानो $50 एउटा स्मल क्यापिटल हालेर पनि तपाईँले 0.05 लटले लिगे पनि दिनमा तपाईँको जो $50 चाहिँ कभर एक दिनमा एउटा ट्रेडै तपाईँको डबल गराइदिन्छ गोल्डले है। राम्रो छ, क्लिन छ। तर रिस्क म्यानेजमेन्ट र साइकोलोजी चाहिँ अलिकति स्ट्रङ गराउनुपर्छ, त्यो चाहिँ बिस्तारै लाइभ ट्रेडिङहरू गर्दै गयौँ भनेपछि चाहिँ हुन्छ है। सेटअप नआएको दिन ट्रेड नलिने, लेभल छुट्यो भने चाहिँ ट्रेड नलिने। आज हामीले लाइभ बस्यौँ तर ट्रेड लिनौँ, किन लिनौँ भन्दाखेरि चाहिँ अब हाम्रो सेटअप यो लेभलमा थियो बिहान, अरे सरी त्यही अघि नै मैले जुन भने 29को लेभलमा, 29को लेभलमा ट्रेड छुटिसकेपछि अब हामीले ट्रेड लिनौँ, सिम्पल। अब बिचदेखि ट्रेड लिएर त केही पनि हुन्न, सकिन्छ भनेपछि माथिदेखि नै लिने, बिचदेखिको कुनै रिजनै बन्दैन है, कुनै रिजन कुनै लोजिकै बन्दैन भनेपछि त्यो ट्रेड लिने नै होइन। यहाँ हेर्नु न कति इम्पोर्टेन्ट जोन छ, मैले हजुरलाई पढाइरहेको छु नि, भी फर्मेसनको सपोर्ट जसमा एकचोटि विक पनि आएको छ, प्ले भइसक्यो, प्ले हुने बित्तिकै के हुने भयो, गोल्डन जोन हुने भयो, गोल्डन जोन भयो नि त यो पार्ट। पछि आयो लेभल ट्याप अपसाइड, फेरि पछि आयो लेभल ट्याप फेरि अपसाइड हो। यो हो हाम्रो स्ट्राटेजी है, यसलाई लिएर चाहिँ हामी जानुपर्छ।
भनेपछि आज रातभरि मार्केट डाउन आयो भने फेरि 39 30को चाहिँ स्ट्रङ पोइन्ट हुने भयो।
अब नआउला, अब चाहिँ नआउला यता मार्केट, यदि आएछ भने यो हुने भयो हजुर। यसलाई अलिकति पनि ब्रेक गरिदियो भनेपछि के हुने भयो, मार्केट सेल साइड हुने भयो है। यो चाहिँ
अनि अब जस्तै अब यो बिचमा त हामीले लिने भएन नि त होइन।
हजुर
अब भनेपछि अब रेसिस्टेन्स चाहिँ कति 4000 20 20।
ए यहाँ छ यो रेसिस्टेन्स होइन, रेसिस्टेन्स बिकम सपोर्ट चाहिँ यहाँ रहेछ है। यो जोनमा रेसिस्टेन्स बिकम सपोर्ट, अरे सपोर्ट बिकम रेसिस्टेन्स, हेर्नुहोस् इम्पोर्टेन्ट जोन यहाँ छ, इम्पोर्टेन्ट जोन कति छ इम्पोर्टेन्ट जोन यहाँ हेर्नु, यसलाई हटाइदिनुहोस्। 95देखि
यो लाइनहरूलाई ब्रेकआउट दियो भने चाहिँ फेरि ट्रेड लिन सकियो होइन अप्पर लाइनमा।
हो, त्यसपछि यहाँ छ फेरि इम्पोर्टेन्ट जोन। ए यो इम्पोर्टेन्ट जोन हो कि होइन त? हो नि। यसलाई ब्रेकआउट दियो भने फेरि यहाँदेखि यहाँसम्मको र्याली जान सक्यो त, ठुलो र्याली हो नि, यहाँदेखि यहाँसम्मको त धेरै ठुलो र्याली हो नि त, 280 पिप्स छ हजुर। तर यहाँदेखि मार्केटमा टेम्पोररी सेलिङ आयो भनेपछि चाहिँ अपको लेभल हेरेर जान सकिन्छ, कसरी सेलिङ आउँछ, कतिको सेलिङ आउँछ भन्ने कुरा हो। कुनै त्यस्तो ट्रेन्ड लाइनहरू छ त यो लेभलमा सपोर्ट गरेको? रुक्नु है, छैन, त्यस्तो रहेनछ। यस्तो राम्रो बाई गएको छ, कन्टिन्यू दिन्छ होला, अलि बाई जान्छ होला हल्का मार्केट, हेरौँ के गर्छ।
फिबोनाचीहरू त्यसपछि प्याटर्नहरू चाहिँ पछि सिकाउनुहुन्छ होला होइन?
हजुर हजुर, न्युज पनि रहेछ आज, न्युज पनि रहेछ। मार्केटले अब के गर्छ हेर्दै जाऊँ, अनि त्यसपछि चाहिँ गरौँ है त। जुन पार्टमा धेरैचोटि मार्केटले मल्टिपल टाइम टच दिएको हुन्छ त्यो पार्टलाई चाहिँ अलिकति उ गर्नुपर्छ है। यो पहिलाको यो भी फर्मेसनको सपोर्टलाई मार्केटले अब मल्टिपल टाइम्स उ गरेको छ नि त है। ओ प्ले भएको पार्ट र नभएको पार्टमा कति डिफ्रेन्स हुन्छ, कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा ल हेर्नु। अब पहिला सुरुमा मैले भी फर्मेसन सपोर्टलाई लिएँ, हेर्नु है सबैले, भी फर्मेसनको यो के हो त सपोर्ट। यो सपोर्टभन्दा अगाडि के के भएर रहेछ त हेर्नुहोस्। पहिला सुरुमा मैले सपोर्टलाई लिन्छु, रोक्नुहोस्, बन्न दिनु। पहिला सुरुमा भी बन्यो कि बनेन? बन्यो नि, यो भी फर्मेसनको सपोर्ट बनाएको छ। ओके, अब मैले हेर्छु के गर्छ मार्केटले। ल हेर्नु हो, यति बेला हो मार्केटमा इम्पोर्टेन्ट हुने कुरा। जति पनि यो छ सब लिक्विडिटी हान्यो यसले, यो सब म्यानिपुलेसन मुभ हो। मार्केटको हामीलाई चाहिने भनेको के चाहिन्छ भन्दाखेरि चाहिँ मलाई सरले के मेसेज गर्नुभयो, रोक्नु है एक मिनट, मलाई क्लासको लिङ्क पठाउनु भन्नु लाग्यो। ल हेर्नु, अब हेर्नु, यत्रो यो र्याली मार्केटमा के भएछ त भन्दाखेरि चाहिँ म्यानिपुलेसन भएछ। किन भन्दाखेरि लाइन चार्टमा हेर्नुभयो भने चाहिँ यो भीलाई मार्केटले ब्रेक गर्न सकेको छैन 4 आवर्समा। ए तर क्यान्डल के भएको त यत्रो पिप्स तल सेलिङ आएर अनि अप साइडतिर गयो भने चाहिँ यति इम्पोर्टेन्ट सपोर्ट बन्छ यो है। यसलाई तपाईँले गोल्डन भन्दा पनि गोल्डन सपोर्ट राख्दा हुन्छ है, इम्पोर्टेन्ट हो नि त। यत्रो मार्केटले यत्रो सेलिङ आएर पनि लास्टमा गएर क्लोजिङ माथि दियो भने त्यो त इम्पोर्टेन्ट भयो। अब हामीले हेर्छौँ यही सपोर्टबाटै हेर्छौँ है। अब यो सपोर्ट र यो पनि एउटा गोल्डन सपोर्ट हो, यिन दुईवटा सपोर्टबाट चाहिँ हामीले के हेर्ने भयौँ त मार्केटमा ऊ हेर्ने भयौँ, बाईहरूको लेभलहरू हेर्ने भयौँ है। त्यो पार्टलाई हेर्नुहोस्, सपोर्टलाई लिग्ने बित्तिकै मार्केट अपसाइड गएको छ, 4 आवर्स पुरै ट्याप मात्रै गरेको छ है, हल्का बफ लगभग अलमोस्ट ट्यापै गरेको थियो, किन चलेन ल। हेर्नुहोस् अझै पनि ब्रेक गर्न सकेको छैन, अझै पनि त्यही सपोर्टमै बसिरहेको छ। ओके, हामीले अस्तिको लाइभ बस्दाखेरिको बाई पनि यहीँदेखि गरेका थियौँ, अझै पनि ब्रेक गर्न सकेको छैन, कतिचोटि भयो। अह हो, ब्रेक गर्यो कि गरेन? एउटा इम्पोर्टेन्ट लेभलको सपोर्टलाई मार्केटले ब्रेक गर्यो कि गरेन? गर्यो नि। यत्रो हेर्नु त, एकचोटि 2 3 4 5 6 चोटिसम्म ब्रेक नगरेको 4 आवर्सको क्यान्डलले पछि गएर ब्रेक गरिसकेपछि अब हाम्रो के पढ्यौँ सुरुमा? सपोर्ट बिकम रेसिस्टेन्स पढायो कि पढाएन? भोलिको दिनको तपाईँले सेल कहाँबाट लिनुहुन्छ? हो, यो माथिबाट ट्रेड लिन्छौँ यसरी हामीले यो लेभलबाट, बुझ्नुभयो नि? यो सपोर्ट बिकम रेसिस्टेन्स भनेर चाहिँ यो लेभलबाट हाम्रो सेलिङ जोन, यो हो हाम्रो सेलिङ जोन भोलिको लागि।
यो अघि यो सेल लिने, सेल लिने भने चाहिँ कस्तो हो यो? मैले अझै बुझ्दै बुझिनँ।
सर्ट गर्ने, सर्ट
त्यहाँबाट चाहिँ सेल गर्ने भनेको?
हो, सर्ट हजुर, यहाँबाट हाम्रो ट्रेड बन्यो, ट्याक्क लिग्यो सेल साइड।
जस्तो कि अघिको लाइभ ट्रेडिङ तपाईँहरूले गर्नुभएको थियो नि होइन?
हजुर,
त्यो बेला अनि इन्ट्री लिने, इन्ट्री सेल लिने, इन्ट्री सेल लिने भन्नु थियो नि, त्यो कि
सर्ट गर्ने, सर्ट
अगाडिको ट्रेडहरू बेच्ने भनेको?
होइन, सर्ट पोजिसन गर्नु भनेको सर। अब तलतिरको लागि अपसाइडतिर नै तलतिरको लागि नै इम्पोर्टेन्ट जोनको लेभलबाटै मार्केटले सेल आयो हो। यो जुन हेभी सेलिङ थियो हिजोको, यो कुन जोनबाट आएर रहेछ? जहाँबाट सेल आउनु पर्ने हो त्यो लेभलबाट सेल आएको छ, बुझ्नुभयो नि? यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हिजो चाहिँ अलिकति थोरै मिस्टेक भएछ, हुन त मार्केटको गोल्ड त्यही हो, अलिकति धेरै नै यहाँ ट्रेन्ड लाइन पनि थियो, सबै कुराहरू थियो यहाँ। अलिकति हिजो चाहिँ जहाँबाट सेल आउनु पर्ने त्यहाँबाट सेल आएको कि होइन, हाम्रो यहाँबाट इन्ट्री बन्छ। टार्गेट अब त यता तल त हुँदैन, तर जस एउटा राम्रो टार्गेट राखेर चाहिँ जान सकिन्थ्यो।
सेल हान्यो भने पनि राम्रो पिस आउँथ्यो यसमा त होइन सर?
हजुर
हिजो हाम्रो क्लास सकिसकेपछि हामीले सेल आएको हेर्दै थिएन त हामीले त।
हजुर,
रिफाइन गर्न सकेन, त्यही हो हिजो अलिकति। खस्नु त राम्रै खसेको थियो हिजो।
राम्रै खसेको थियो है।
खस्न त खसेको थियो, यो समात्नै सकेन।
गाह्रो छ, गाह्रो छ। ठिक छ, गोल्ड स्टेबल भएपछि त हाम्रै हो।
यो धेरै चिज सिकिरहेको छु मैले अहिले चाहिँ।
अमृत सर।
हजुर।
के अरे सोधौँ है एउटा कुरा।
सोध्नु न।
हामीले यो इन्ट्री लिँदा चाहिँ अब यस्तो टप डाउन गर्ने हो कि भन्नाले 4 आवर्स हेर्ने कि अब डेबाट हेर्ने?
मतलब डेली बाई डेलीमा स्ट्रक्चर हेर्ने, मार्केट के भइरहेछ, कतातिर जाँदैछ, यिनी यिनी कुरा हेर्ने भने डेलीमा 4 आवर्स र 1 आवरमा चाहिँ लेभल अलिकति रिफाइन गरेर चाहिँ इन्ट्री लिने।
हजुर।
बुझ्नुभयो?
हजुर।
त्यसरी गर्ने भयो है त। जुनिस सर बुझ्नुभयो कि नै? हामी त्यसरी चाहिँ हामीले अब इन्ट्री गर्छौँ। माथिको सेल मस कति राखेर त, मतलब माथिको सेलमा एसएल कति राख्ने त सर? सर त्यही हो, 40 पिप्स राख्ने, 40 पिप, 40 पिप राख्ने अनि चलाउने।
सर सेल हान्दाखेरि पनि त्यस्तै होइन कि कसरी हो खास?
लिक्विडिटी भनेपछि त तपाईँको यो हिजोको इन्ट्रीमा सेलको त 10 पिप्स पनि माथि गएर रहेनछ त। किनभने हिजो त 10 पिप्स पनि माथि गएर रहेनछ।
गएन हिजो।
हाम्रो सेल चाहिँ यहाँबाट नबनेर यो लेभलबाट त सेल बन्दैन, तर यो लेभलबाट सेल बन्छ। किन भन्दाखेरि यो टाइमिङ मिलेको थिएन, पछि टाइमिङमा पनि आयो, बाई साइड लिक्विडिटी पनि क्रिएट गरिदियो भने चाहिँ लिक्विडिटी पछि हाम्रो ट्रेड बन्छ, ट्याक्क यहाँबाट इन्ट्री हुन्थ्यो हाम्रो चाहिँ। तर को सरले, हाम्रो को को सरले त लिनु पनि भएको थियो अझ होइन, सरहरू त पुरो हुनुभएको छ, मैले नलिए पनि सरहरूले चाहिँ त्यो लेभलको इन्ट्री चाहिँ लिनुभएको, यति चाहिँ ठिक छ ल। अनि त्यसपछि यत्रो नआए पनि लगभग यहाँसम्म भए पनि 200 पिप्स 300 पिप्स त टिपी आउँथ्यो। ल ठिक छ। अब सर अन्तिम अन्तिम भएको नि क्लास रे। हजुर भएछ है, 9:35 भइसकेछ, अब हुन्छ बिस्तारै ल।
त्यो सेल साइडको त्यो प्ले पार्ट देखाइदिन्छ सर, कसरी हेर्ने हो?